विजयपुर खोला तरेसँगै पोखराको मुख्य बजार सुरु हुन्छ। खाल्डाखुल्डी परेका सडकमा सवारीको बाक्लो आवत जावत। पर्यटकीय नगरी पोखराको यातायात अवस्था झल्किन थाल्छ। पृथ्वी राजमार्ग अन्तर्गत विजयपुर खोलादेखि बस पार्कसम्मको सडक खण्ड ठाउँ ठाउँमा भत्केको छ। दुईवटा गाडी आवत जावत गर्न समेत मुस्किल छ। यहाँ सडकमा उडेको धुलो धुवाले स्थानीयलाई सास्ती दिएको छ।
अब भनेर नि नमान्ने भयो, ढुङ्गा लाग्दैन, फन्साएर लैजान्छन् गाडी, धैला धैला ढोका ढोका ल्याउँछन्, बस पराउ भइसक्यो घरको ढोकामा। त्यसो भएर यो त बाटो त बनाउनु पऱ्यो नि बाबु।
धुलो घरभरि हुन्छ, मान्छेलाई त्यस्तै गाह्रो हुन्छ। आँखा हेर्नै हुँदैन, हामी बुढाबुढीले आँखा कति हेर्न हुन्न धुलाले।
बसी नसक्नु छ त हाम्रो जनप्रतिनिधि मुख्यमन्त्री लगायत मन्त्रीज्यूहरू दिनको दुईचोटि यो बाटो हिँड्नुहुन्छ। लगभग यो बाटोमा हिँड्दाखेरि उहाँ जाममा पनि पर्नु भएको छ। यो कुरो त उहाँहरूले प्रत्यक्ष देख्नुभएको नि छ, तर सुनवाई भएको छैन। खोइ बाटो चाक्लो गर्ने विकास गर्ने भन्नुहुन्छ कि एक इन्च विकास गर्ने कामै गर्नु भएको छैन।
मुख्य राजमार्ग महिनौदेखि मर्मत सम्भार नहुँदा पानी आउँदा हिलो र घाम लाग्दा धुलाम्य हुने गरेको छ। अमरसिंह चोकदेखि सेती नदी पुलसम्मको सडक आसपासका बासिन्दा धुलोबाट धेरै प्रभावित भएका छन्। उत्तरखण्डको सडक खण्ड र सर्भिस लेनको बीच कामै नलाग्ने गरी भत्केको छ। बिग्रेको सडककै कारण उक्त सडक खण्डमा दुर्घटना पनि बढेको छ। धुलोले बसी खानु नभएपछि स्थानीयले सम्बन्धित निकायलाई पटक पटक ध्यानाकर्षण पनि गराए, तर सुनवाई भएन।
नगरपालिका पनि गइयो, जनप्रतिनिधिहरूलाई पनि भनियो, अब केही भएको छैन क्यारे। यहाँ दिनदिनै एक्सिडेन्ट पनि भइरहेको छ। अब अहिले भर्खरै पनि एक्सिडेन्ट भयो त्यहाँ, अब हजुरले पनि देख्नुभयो होइन। यो बाटोले गर्दाखेरि चाहिँ एकदम समस्या भोग्नु परेछ हामीहरूले यहाँ।
यो यस्तो सानो सडक छ, मान्छे यहीँ हिँड्छ, मोटरसाइकल यहीँ हिँड्छ, एक्सिडेन्ट त कति हुन् कति देख्न पाइन्छ यहाँ, कति हुन् कति हुन्छन्, हामीले कस्तो कस्तो अवस्थाहरू देख्नुपर्छ।
कुनै सरकारको हेरचाह, कुनै नगरपालिकाले, कुनै प्रशासनले कुनै किसिमको हेरेको छैन। हामी बेला बेलामा डेलिगेसन पनि गयौँ। कहिलेकाहीँ एक दुईजना जाँदाखेरि दिनको एक दुईचोटि पानी मात्रै यसो छर्कने मात्रै भएको छ। अरू विकास बजेट छैन, केही छैन। अब हामीले सबै अहिले केही गर्न सकिँदैन भन्ने मात्रै छ।
सडक जीर्ण बने पनि राजमार्गको मर्मत गर्ने जिम्मा आफ्नो नभएको भन्दै पोखरा महानगरपालिका उम्कँदै आएको छ।
राजमार्ग भन्ने हो भने अब प्रदेशको भन्नुभन्दा पनि सङ्घीय सरकारको जिम्मा हो यो। सङ्घीय सरकारको जिम्मा भएको कारणले पनि यसलाई के अरे सडकलाई चाहिँ चुस्त दुरुस्त बनाइदिने हो भने अझै व्यवस्थित हुन्थ्यो भन्ने हाम्रो कुरो हो। त्यसो भएर कि होइन हाम्रो भित्र भएको बाटो होइन हामी गर्दैनौँ, महानगरपालिकाले जिम्मा लियोस् भन्ने हो भने त हामी त्यसलाई चाहिँ गर्न तयार छौँ। तपाईँहरू हेर्नुहुन्छ भने महानगर हाइवेमा जाँदाखेरि खच्याकुचुक छ, हाइवेभन्दा दायाँ बायाँ हाम्रा टोलहरू बस्तीहरूमा जाँदाखेरि बाटाहरू गत वर्ष मात्रै हामीले 80 किलोमिटर बाटो चाहिँ ढलान गरिसकेका छौँ, धेरै राम्रा छन्।
लामो समयदेखि सडक बिग्रदा चुपचाप बसिरहेको सडक विभागले आर्थिक वर्षको अन्त्यसम्म मर्मत गर्ने बताएको छ।
हामीसँग बजेट पनि लिमिटेड छ र जुन बजेट हामीसँग एभाइलेबल छ त्यो बजेटमा रहेर एकदम क्रिटिकल ठाउँमा चाहिँ हामीले अहिले मेन्टेनेन्सको कामहरू क्यारी आउट गरिरहेको छौँ। जस्तो यो सेती पुलदेखि उता अमरसिंहसम्म हामीले टु वे चाहिँ वाइडनिङ गरिरहेछौँ है। अनि त्यसपछि कोते नजिक चाहिँ हामीले अहिले रिहाबको काम पनि गरिरहेछौँ र यो सबै ठाउँमा चाहिँ अलिकति बजेट अभाव भयो र लगत्तै चाहिँ एडिबीको ठुलो प्रोजेक्ट आउने भएको कारणले गर्दाखेरि सम्पूर्ण ठाउँमा चाहिँ हामीले अहिले कभर गर्न नसकेको अवस्था हो।
भत्केका सडक मर्मतमा ध्यान नदिँदा पर्यटकीय नगरी पोखरा अस्तव्यस्त बन्दै गएको छ। एकातिर स्वच्छ वातावरणमा बाँच्न पाउने नागरिकको अधिकार कुण्ठित भएको छ भने अर्कोतिर यसले पोखराको पर्यटनमै प्रभाव पारेको छ। हिमालय टेलिभिजनका लागि पोखराबाट विमल तिवारीको रिपोर्ट।